हेर्दा जे जस्तो देखे पनि हिम्मत र आँट छ ममा, हेर्दा जे जस्तो देखे पनि हिम्मत र आँट छ ममा, हेर्दा अचम्म लाग्छ होला बलियो हृदय साथ छ ममा। देख्नेले भन्लान् कठै बरा क्या लाग्यो बाबु तिमीलाई यस्तो, देख्नेले भन्लान् कठै बरा क्या लाग्यो बाबु तिमीलाई यस्तो, म यस्तै भए पनि केही गर्न सक्छु भन्ने औकात छ ममा। हेर्दा जे जस्तो देखे पनि हिम्मत र आँट छ ममा, हेर्दा अचम्म लाग्छ होला बलियो हृदय साथ छ ममा। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य सम्मानित अतिथिजनहरू, यसैगरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण अपाङ्गता भएका साथीहरूलाई मेरो हार्दिक नमस्कार। म शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति अमिर बमजन। मेरो ठेगाना मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 1 खानीगाउँ। पेसाले म मुखले चित्र बनाउने गर्छु र मुखले मोबाइल चलाउने गर्छु, मुखैले भिडियो एडिटिङ गर्छु र युट्युबमा भिडियो हाल्ने पनि गर्छु। तपाईँहरूले एकचोटि अमिर पुष्पा भ्लग भनेर सर्च गर्नुभएर हाम्रो च्यानललाई देख्न पनि सक्नुहुन्छ। आज म यहाँ हुनु र बोल्नु यो मेरो मात्र यात्रा होइन, यो सङ्घर्ष, धैर्य र विश्वासले निर्माण गरिएको यात्रा हो। आजको अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा आफ्नो जीवनका केही अनुभव, सङ्घर्ष र आशाका कुरा यस मञ्चबाट साझा गर्न पाउँदा म आफैलाई भाग्यमानी महसुस गरिरहेको छु। अपाङ्गता भनेको समस्या होइन, मनले हार नमान्नु नै ठुलो शक्तिको पहिचान हो। शरीरको केही क्षमता फरक भएर मानिस अपूर्ण हुँदैन। परिवारले बुझिदिए, समाजले साथ दिए, हामी पनि कसैभन्दा कम छैनौँ। मेरो बाल्यकाल सजिलो थिएन। समाजले मलाई बाङ्गे, घरकुरुवा जस्ता विभिन्न उपनामहरू दिए। पहिलो पटक सुन्दा त मन कटक्क दुख्यो, तर पछि बुझे उहाँहरूको शब्द कमजोर थिए, तर म कमजोर थिइनँ। तपाईँहरू सबैजनाले मलाई देखिहाल्नुभयो म कस्तो अवस्थामा छु, कुन रूपमा छु भनेर, होइन? यस्तो अवस्थामा भएर पनि म तपाईँहरूलाई सकारात्मक कुराहरू गर्न चाहन्छु। समाजले हामीलाई अनेकौँ प्रहार गरे तापनि हाम्रो मन नै बलियो भइसकेपछि त्यस्ता प्रहारहरू फिक्का लाग्न सक्छ, होइन? त्यसैले चाहिँ सकेसम्म हामी सबैजना बलियो भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई है। म थोरै मेरो 2072 को कुरा गर्न चाहन्छु, होइन? 2072 सालको भूकम्पले मेरो जीवन अर्कै दिशातिर धकेलिदियो। खान पनि गाह्रो भयो, सुत्नलाई राम्रो ओछ्यान थिएन, थियो त केवल पीडा, थियो त केवल आँसु, थियो त केवल डर, त्रास, अनि साथमा कपी र कलम। मनमा आएका कुराहरू, मनमा भएका हरेक भावनाहरू चाहिँ मैले कविताको माध्यमबाट, गजलको माध्यमबाट लेख्न थालेँ। अपाङ्गता भएका व्यक्तिको लागि त्यो भूकम्प निकै गाह्रो थियो। त्यसपछि करुणा फाउन्डेसन नेपाल मेरो जीवनमा आउनुभयो अनि मलाई काठमाडौँ लानुभयो, जहाँ जीवन पहिलोपल्ट पन्छी जस्तै उडिएको आभास भएको थियो। एउटा बन्द कोठामा थियो, एउटा बन्द कोठामा बस्ने अमिर आज तपाईँहरूको माझमा यसरी बोल्छु, तपाईँहरूको माझमा यसरी हाँस्न मन लाग्छ, गाउन मन लाग्छ। म सोच्थेँ त्यो कोठाभित्रबाट देख्ने जुन दृश्य झ्याल खोलेको बेलामा देख्छ नि त, त्यो डाँडाभन्दा पारी जान पाए कति आनन्द हुन्थ्यो होला, कति मजा आउँथ्यो होला। साँच्चै नै त्यस्तै भयो। करुणा फाउन्डेसनकै माध्यमबाट म ताइवान पनि घुम्न पाएँ। अनि अहिले भिडिएमएफके जस्तै अन्तर्राष्ट्रिय जस्तो विश्वभरि नै मुखले वा खुट्टाले पेन्टिङ गर्ने कलाकारहरूलाई सहयोग गर्दै आउनुभएको छ। मैले पनि स्कलरसिप पाएको छु। यसले गर्दा मलाई अझ हौसला मिलेको छ। अपाङ्गता भएर केही छैन भन्नेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने अवसर भयो भने सबै थोक छ। हामी सबैको लागि अवसरको आवश्यकता छ। जस्तो मलाई करुणा फाउन्डेसनले अवसर दिनुभयो, त्यसैले त म यसरी स्ट्रङ भएर अझ म खुसी साथ अगाडि बढ्न पाएको छु, खुसी साथ म आफ्नो कलालाई पोख्न पाएको छु, होइन? हो, हामीलाई